Hey guys, good morning, welcome back to my new vlog. अहिले चाहिँ हेर्न सक्नुहुन्छ यता एउटा बाइक खोलेको छु। म्याग्नेट यसको यताको समस्या रहेछ कि यो प्वाल चाहिँ यो ठाउँमा नहुनुपर्ने कि यतैबाट मोबिल लिकेज भइरहेछ यसको, त्यही भएर खोलेको छु। यता चाहिँ म्याग्नेट छ। अब भन्दैछ कहाँबाट मोबिल लिकेज छ त, यतातिर त छैन, कतै पनि देखिनँ। यसको यहाँ प्वाल परेको छ कि यो चाहिँ बाहिरबाट टाल्नु पऱ्यो। यो पिन जुन छ नि त्यो भित्रैमा हुनुपर्ने कि, तर बाहिरमा छ।
यताको
अब यसलाई एमसिल लिएर यसलाई टालिदिन्छु काम चलाउको लागि। अब यो लिएर पनि भएन भने उता लेथमा लगेर
वेल्डिङ गराउनु
यता वेल्डिङ गराउनु पर्छ कि ग्यास वेल्डिङ गरिदिन्छ नि लेथमा त, त्यही भएर।
एल्युमिनियम
एल्युमिनियमको ग्यास वेल्डिङ हुन्छ नि त, चेम्बर एल्युमिनियमै हुन्छ नि त्यसको, त्यही भएर। यो चाहिँ टेक्नोलोजी जुगाडी भइरहेछ अहिले एमसिल टालेर। एमसिल टालिसकेपछि अनि फिक्स, ल लिकेज बन्द। योभन्दा सायद चेन टुटेको थियो कि पहिला, जस्तो छ चेन टुटेकै हुनुपर्छ कि, त्यही भएर यस्तो भएको हो, नत्र यस्तो हुँदैन थियो कि। यो चाहिँ इलेक्ट्रा धेरै पुरानो मोडल हो, हेर्न सक्नुहुन्छ ट्याङ्की कस्तो मोडल छ। बिचमा थोडा दाबे कि बिचमा थिचेर हेर्नु, नत्र फेरि चेन छुयो भने त पाट खाइदिन्छ। ल ल अब यो इलेक्ट्राको पुरै हाफ इन्जिन खोलिरहेको छु। अस्ति भर्खरै सर्भिसिङ गराएको थियो, अब आज चाहिँ एकदमै बढिसकेको छ। सिट खोल्न लाग्यो अहिले। यतातिर नट छैन, त्यतिकै निस्किन्छ। यतातिर नट छैन कि, उतातिर मात्रै खोल्न निस्किहाल्छ। ल यसको पुरै हाफ इन्जिन अहिले खोलिसकेको छ। के चेक गर्दैछौ भैया? यसको चेन स्पोकिट हाले दाँती त पातलो पातलो देखिरहेको छ त, हालिरहेको छ किक।
हाइड्रोलिक हाल्ने हेर्नुहोस् न।
हाइड्रोलिक हाल्ने हो, नयाँ नयाँ हालिदिने हो, समस्या आउँदैन पछिसम्म पनि, लामो समयसम्म मजाले टिक्छ। त्यसो भए अलिअलि ट्याक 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 साउन्ड गरिरहेको थियो। यता चाहिँ यो मान्छे मेरो बारेमा सोधिरहेको छ किन बिहे भइरहेको छैन, कारण च्याट जिपिटीलाई। ल च्याट जिपिटी के भन्दो रहेछ ल भन त, भन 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 छिटो छिटो।
यदि तपाईँले भन्नुभयो त केटी हेर्न जाँदा कुरा अगाडि बढ्दैन वा सम्बन्धित मिल्दैन भने हो भने यसको धेरै परिवार हुन कारण हो। यसको आर्थिक कुनै निश्चित दोष वा अशुभ कारण छ भनेर भन्न मिल्दैन। तपाईँको कुरामा ध्यान दिन सक्नुहुन्छ। दाइको इच्छुक र तयार छ कि छैन?
पढ्ने अध्याय राम्रो छ त के थाहा पाउने हो
केटी बिएलवाला।
केटीवाला। अहिले चाहिँ यता टायर लिएर आएको छु, टायर फिट गराउनको लागि। थन्डरबोल्ट बाइकको दुई दुईवटा टायर नयाँ नयाँ हाल्न लाग्यो अहिले। अहिले चाहिँ खोल्दै गरिरहेछ थन्डरबोल्टको नयाँ टायर। यता चाहिँ हेर यो सानो मिस्त्री के गरिरहेछ, एक्लै एक्लै हेरिरहेछ, चिल गरिरहेछ। स्कुटरमा आएको स्कुटर उता बाहिर राखेको छु, फेरि हमरै लिएर खोल्छ के यसो तरिकाले, मेसिनमा खोल्दैन। ल खतरा तरिकाले खोलिरहेछ। ल एउटा टायर निस्कियो, अब नयाँ टायर हाल्ने हो, नयाँ टायर उता छ। ल हाल्यो, एकदमै स्पिड छ के, 2 मिनटमा एउटा टायर खोलेर फिट गरिदिन्छ ट्युबलेसवाला। अब चाहिँ पालो चाहिँ पछाडिको फिट गर्दैछ, पछाडिको नयाँ टायर 120 80 18। ए यसबाट लिक्विड निस्किरहेछ। अहिले चाहिँ उता पनि त्यसमा पनि लिक्विड हाल्दिनँ, दुइटैमा लिक्विड हाल्दिनँ पुरै। उनीहरू तरकारी बेचिरहेछ, फेरि बालेन सरकारको नगरपालिकाको गाडी आयो भने भाग्छ क्या तरकारीवाला। यो चाहिँ शान्तिनगर रोड भयो कि, शान्तिनगर रोड। उतातिर तिनकुने पर्छ, यतातिर बानेश्वर पर्छ, नयाँ बानेश्वर। ए खुल्यो खुल्यो खुल्यो, कति लिक्विड हालेको रहेछ।
पेट्रोल पम्प यता छेउमा अलिकति।
ल अब पालो लिक्विड हाल्नेको।
भिडियोमा जाने बित्तिकै मोबाइल ह्याङ गरिरहेको छ कि। ल 800 दुईवटा टायर फिट भइसकेको छ अहिले, नयाँ नयाँ टायर दुईवटा 13को रेन्ज लिएर आऊ, लेगा टायर गरिदिनु। त्यसो भए आजको लास्ट हो भाइ। यता चाहिँ आज हाफ इन्जिन खोलेको छु, यता सर्भिसिङ पनि भइसकेको छ। ल आजको लागि हाम्रो ब्लग यति नै थियो, आजको लागि यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्नु, यस्तै यस्तै भिडियोहरू आइरहेको हुन्छ मेकानिकको। बाई।